दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। शेखर कोइरालाको सरकार ढाल्ने खेलमा गगन कुमार थापा र विश्वप्रकाश शर्माको पनि सहमत। अन्तत ओली सरकार अब धेरै दिन नटिक्ने पक्कापक्की। नेकपा एमालेमा अन्तत विद्यादेवी भण्डारीलाई नो एन्ट्री। विद्यादेवी भण्डारीको राजनीतिक अब देख्ने सपना चकनाचुर। यसबारेमा विशेष अपडेट आजको महत्त्वपूर्ण समाचारमा। त्यसैगरी राजनीतिकमा उथलपुथल भइरहँदा ओली सरकार अब ढल्ने पक्का पक्की। बालेन शाहले पार्टी खोल्ने चर्चा भइरहँदा ठूला राजनीतिक दलको कस्तो छ 84को तयारी, यसबारेमा पनि जानकारी। रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको माहौल तात्यो। रासोपाले बाजी मार्ने संकेत, कसलाई उठाउँदैछ त उम्मेद्वार रासोपाले, यसबारेमा पनि विशेष अपडेट छ आजको अपडेटमा, यसबारेमा पनि जानकारी दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। 14 महाधिवेशनमा सभापतिमा शेरबहादुर देउवासँग हारेर शेखर कोइराला गुट जोगाउन मरिमेटेर लागेका शेखर कोइराला अहिले प्रमुख प्रतिपक्षमा छन्। प्रमुख प्रतिपक्षी यस अर्थमा कि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यति सरकारको आलोचना गरेका छैनन् जति शेखर कोइरालाले भाषण गर्दै हिँडेका छन्। त्यति मात्रै होइन, आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने गगन थापालाई छेक्ने र सके संसदको बहाल कार्यकालमै देउवालाई रोकेर प्रधानमन्त्री बन्ने लाइनमा लागेकाले प्रचण्ड भन्दा शेखरको बोली चर्को बनेको हो। तर नेपाली कांग्रेसमा शेखर चर्चामा आउन थालेपछि अत्तालिएका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा पनि सरकार ढाल्ने खेलमा उत्रिएका छन्। खासमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा दुवैलाई थाहा छ, सभापति देउवाले नचाहेसम्म जति कराउँदा पनि केही हुनेवाला छैन, ओली सरकार ढल्दैन। अनि देउवाले अहिलेको अवस्थामा ओली सरकार ढाल्दिनन्, किनकि उनकी पत्नी आरजु राणा देउवाको राजनीतिक करियर अझ उठाउनु छ। मन्त्रीहरू एकपछि अर्को काण्डमा मुछिँदा पनि आरजुको पर्फर्मेन्स राम्रो छ। आरजु राणालाई आगामी महाधिवेशनमा महामन्त्री वा उपसभापति बनाउने देउवाको दाउ रहेको छ। तर यी विषय जान्दा जान्दै पनि गगन कुमार थापा र विश्वप्रकाश शर्माले सरकार ढाल्ने चेतावनी दिनुको कारण हो आफूहरू शेखरको छायामा पर्न थालेर इतर समूहका नेता शेखर रहे पनि गगन कुमार थापा र शेखर कोइरालाको सम्बन्ध ठिकठाक छैन। अनि यो गुटबाट शेखर र गगन दुवै एकअर्कालाई रोक्न चाहन्छन्। आफू छायामा परेको र मिडिया अनि कार्यकर्तामा शेखर कोइराला थाहा हुन थालेपछि गगन र विश्वप्रकाश शर्माले मंगलबार एकै दिन फरक फरक स्थानबाट सरकार विरुद्ध कडा अभिव्यक्ति दिएका हुन्। महामन्त्री गगन थापाले चितवनबाट र शर्माले भक्तपुरबाट उस्तै परै सरकार ढाल्ने आशय व्यक्त गरेका हुन्। बीपी स्मृति दिवसका अवसरमा नेपाली कांग्रेस चितवनले आयोजना गरेको कार्यक्रममा महामन्त्री गगन थापाले आधारभूत मूल्य मान्यतासँग सम्झौता गर्नुपर्नेमा कांग्रेसले सरकार छोडेर हिँड्नुपर्ने धारणा राखे। हामी सरकारमा एमालेसँग छौँ भन्दै गर्दा हाम्रा आधारभूत कुराहरूसँग न्यूनतम मूल्य मान्यता जे छ त्यससँग सम्झौता गर्नुपर्ने अवस्था आयो भने एक मिनट पनि नसोची तिम्रो सरकार तिमीलाई मुबारक, हामी आफ्नो बाटो हिँडौँ भनेर भन्छु म, त्यो हिम्मत बोकेर बस्नुपर्छ। महामन्त्री विश्वप्रकाश शर्माले पनि निजामती सेवा विधेयकको कुलिङ पिरियड सम्बन्धी राज्य व्यवस्था समितिको सिफारिस विरुद्ध काम भए नेपाली कांग्रेसले सरकारलाई बचाइ नराख्ने चेतावनी नै दिएका छन्। कुलिङ पिरियड सम्बन्धी जसले गलत गर्नुभएको छ ती सबैलाई कामका कारबाही हुन्छ र कुलिङ पिरियड 2 वर्षको ठाउँमा 2.5 वर्ष होला तर हट्दैन। उनले भने राष्ट्रिय सभाबाट यसलाई समाधान गरिन्छ। कुलिङ पिरियडलाई प्रधानमन्त्रीको निर्देशनमा हटाउने प्रयास भएमा वा समितिबाट गरेको सिफारिस विरुद्ध काम भए नेपाली कांग्रेसले यो सरकारलाई बचाइराख्न आवश्यक छैन। अहिले भूमि विधेयक र निजामतीको कुलिङ पिरियडमा नेपाली कांग्रेस र नेकपा एमालेको धारणा ठिक उल्टो रहेको छ। एमाले तत्काल भूमि विधेयक पारित गर्ने पक्षमा छ भने कांग्रेस संसदीय समितिमा छलफल हुनुपर्ने अडानमा छ। त्यस्तै प्रशासनले राजीनामा दिएको वा अवकाश पाएको 2 वर्षसम्म नियुक्ति दिन नहुने अडान कांग्रेसको छ। नेकपा एमाले यही विषयमा सहमत थियो, तर एकाएक राष्ट्रिय सभामा संशोधन प्रस्ताव हालेर कुलिङ पिरियडलाई नराख्ने विषयमा मत राखेपछि विषय थप पेचिलो बनेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ।
अन्तत नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको सक्रिय राजनीतिमा फर्किन नदिने निर्णय गरेको छ। बुधबार बिहान सकिएको केन्द्रीय कमिटी बैठकले भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किन नमिल्ने निर्णय गरेको हो। लामो रस्साकसी युक्त बैठकपछि प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले गणतन्त्रको सम्मान, संविधानको मर्म र मर्यादा घट्ने गरी पूर्व राष्ट्रपति कुनै दलको सक्रिय राजनीतिमा फर्किन नहुने निर्णय सुनाएका हुन्। 7 वर्ष राष्ट्रपति भएकी विद्यादेवी भण्डारीलाई नेकपा एमाले 7वटै आधार दिएर राजनीतिमा आउन नमिल्ने तर्क गरेको छ। नेकपा एमाले राष्ट्रपति प्रदेशको अभिभावक राष्ट्र अध्यक्ष भएको, राष्ट्रिय एकताको प्रवर्धन, संविधानको पालक, नेपाली सेनाको परमाधिपति भएको, सबै पूर्व प्रधानमन्त्रीले गणतन्त्र गौरव भनेर सम्मान गरेको र संविधान र व्यवस्थाको मर्ममा प्रभाव नपरोस् भनेर यस्तो निर्णय लिएको जनाएको छ। त्यस्तै नेकपा एमाले भण्डारीको विषय फरक भएको तर पार्टीमा वरिष्ठ नेता अरू जोसुकैलाई अध्यक्षकै लागि मैदानमा आउन नरोकेको कुरालाई पनि आधार बनाएको छ। राजनीतिक निर्णय लिएकोले भण्डारीको सदस्यताको विषयमा निर्णय आवश्यक नभएको र चुनौतीलाई चिर्न ओलीको विकल्प नै ओली नै भएको विषयलाई पनि नेकपा एमाले आधारका रूपमा लिएको छ। पूर्व राष्ट्रपतिको पार्टी सदस्यता सक्रिय हुने उनको चाहना धेरै आयाममा छलफल भयो। यसैले बैठकले समय पनि लियो। संविधानको भाग 6 धारा 61 ले राष्ट्रपति राष्ट्र अध्यक्ष हुने, राष्ट्रिय एकताको प्रबन्धन, संविधानको पालना गर्ने, नेपाली सेनाको परमाधिपति हुने आधारमा पार्टी के निष्कर्षमा पुग्यो भन्ने सर्वोच्च पद राष्ट्रिय एकता, संविधानको पालक, गणतन्त्रको गौरव, सेनाको परमाधिपति, देशको अभिभावक, दलको कार्यकर्ता र नेता हुने कुरा स्थापित मूल्य मान्यताले राम्रो हुँदैन। बैठकपछि गौतमले भनेका छन्, हामीले दिएको सम्मानमा कुनै पनि कमी गर्न हुन्न। पार्टीले सम्मान कायम राख्नुपर्छ। उहाँ हाम्रो पार्टी र देशको गौरव हो। सबै पूर्व प्रधानमन्त्रीले गणतन्त्रको गौरवको रूपमा सम्मान गरेको भन्दै गौतमले भण्डारी राजनीतिमा आउन नमिल्ने निर्णय सुनाएका छन्। सम्मान नेकपा एमाले मात्रै होइन, सबै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराईको समेत उपस्थितिमा उहाँलाई राष्ट्रिय गौरवको रूपमा सम्मान गरिएको थियो। यसरी सम्मान गरिएकोले उहाँ राजनीतिमा आउनुहुन्न, आउन मिल्दैन, हुँदैन भन्ने नेकपा एमालेको निष्कर्ष हो। संविधान र व्यवस्थाको मर्ममा पनि प्रभाव पार्ने बताइएको छ। गलत नजिर र अभ्यास बस्छ। यसले सम्पूर्ण रूपले उहाँ हिजो दिएको सम्मानको साथ बस्नुहुन्छ र बस्नुपर्छ भन्ने निष्कर्ष नेकपा एमाले निकालेको छ। यद्यपि यो निष्कर्षमा उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली र स्थायी कमिटी सदस्य कर्ण थापाले असहमति जनाएको गौतमले जानकारी दिए। सर्वसम्मत निर्णयपछि उठेर तीन नेताले असहमति राखेको बताइएको छ। राजनीतिक निर्णय भएकाले सदस्यताको विषय नै आवश्यक नभएको गौतमले बताए। राजनीतिक निर्णय भएपछि सदस्यताको कुरा भएन, जनता व्यवस्था र प्रणाली मर्म र भावनामा प्रभाव पार्छ। पूर्व राष्ट्रपति सम्मानका साथ बस्नु भएको छ। दुई पटक बनाएको राष्ट्रपतिलाई हामीले पल पल सम्मान गरेका छौँ। यस्तो व्यक्ति दलमा आउँदा गलत नजिर बस्छ। व्यक्तिको कुरा होइन, बहुआयामिक छलफल गरेर यो निष्कर्षमा नेकपा एमाले पुगेको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता संलग्न भएको घुस अडियो प्रकरणमा पूर्व मन्त्री रञ्जिता श्रेष्ठ पनि संलग्न भएको भेटिएको छ। राजीनामा दिएका मन्त्रीले रकम लिएका व्यक्तिसँग नै पूर्व मन्त्री श्रेष्ठले पैसा मागेको प्रमाण फेला परेको हो। अडियो रेकर्ड गर्ने पोखराका व्यक्तिसँग पूर्व मन्त्री श्रेष्ठले पटक पटक सम्पर्क गरेको र पैसा समेत मागेको खुल्छ। उनले मन्त्री परिषद बैठकको सूचना आदान प्रदानदेखि आफ्नो निजी सुरक्षा अधिकृत PSO प्रयोग गरेर पैसा समेत मागेको खुलेको हो। पूर्व मन्त्री श्रेष्ठले 98 5 12 .... .45 नम्बरको फोनबाट पोखराका ती व्यक्तिसँग बारम्बार सम्पर्क गरेको र रकम समेत मागेको प्रमाण अनलाइन खबरले प्राप्त गरेको हो। तर पूर्व मन्त्री श्रेष्ठले आफूमाथिको आरोप प्रतिवाद गर्दै भनिन्, मैले त्यसरी कसैसँग पैसा मागेको छैन। अख्तियार उच्च स्रोतले अनलाइन खबरलाई दिएको विवरण अनुसार पूर्व मन्त्री श्रेष्ठले पोखराका ती व्यक्तिसँग फोनमा म्यासेज गरेर जी पशुपति पूजामा जान्छु, क्यास चाहिएको छ, ड्राइभरलाई लिन पठाइदिउँ भनी म्यासेज लेखेको भेटिएको छ। अख्तियार स्रोतका अनुसार सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, भूमि सुधार मन्त्री भइसकेकी नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ र मन्त्रीलाई पैसा बुझाउने पोखराका ती व्यक्ति बीच निरन्तर सम्वाद भएको खुलेको छ। त्यसमा पनि पूर्व मन्त्री श्रेष्ठले पोखराका ती व्यक्तिसँग निरन्तर फोन र म्यासेज गरेर काम अगाडि बढाइदिने आश्वासन दिएको भेटियो। अख्तियार सम्बन्ध स्रोतले भन्यो, श्रेष्ठले आफूलाई पैसा माग्नेदेखि सामान्य प्रशासन मन्त्री गुप्तालाई आवश्यक परेका कतिपय सामान समेत मगाएको भेटिएको छ। अर्को म्यासेजमा पूर्व मन्त्री श्रेष्ठले नरिवलको तेल एउटा लिन पठाइदिनुस् न, मन्त्रीज्यूलाई चाहियो भनेर म्यासेज लेखेको भेटिएको छ। उनले बारम्बार आफू सामान्य प्रशासन मन्त्रीसँग मिटिङमा रहेको भनी म्यासेज लेखेको देखिन्छ। पोखराका ती व्यक्तिलाई मन्त्रीको PSO भन्ने व्यक्तिले समेत म्यासेज गरेर पैसाको कुरा अहिले हुन्छ भनेको विवरण भेटिएको छ।